छ गाइस, अब हामी लगभग पुगिसक्यौँ। आमामा, यहाँ कस्तो सुताइदिएको बाइक। दायाँ आइरहेछ भने म बायाँतिर जान भ्याउँछु है भन्ने समय चाहिँ आफूलाई टाइम राख्ने बस्ने हिसाबले चाहिँ गाडी कुदाउनु होला क्या। यो दिदीले चाहिँ लास्टै सेफ कुदाउनुहुन्छ है। यो दिदीलाई चाहिँ एकदम म सल्युट गर्न चाहन्छु। यसरी नै कुदाउनु होला होइन, हतार नगर्नु होला, राम्रोसँगले कुदाउनु भएको छ। हामी यहाँ कहाँ आइसकेको छौँ भन्दाखेरि यो के के भन्ने ठाउँमा होइन, यहाँ चरा लामपुच्छ्रे, लामो पुच्छर भएको चरा रहेछ, लामपुच्छ्रे चरा। भिडियोमा चाहिँ आइ कि आएन, तर मैले चाहिँ देखेँ। यसो छ गाइस, अब हामी लगभग पुगिसक्यौँ। आमामा, यहाँ कस्तो सुताइदिएको बाइक। र आरामले कुदायो भने केही छैन क्या, जति नै सेफ हुन्छ क्या। अब अगाडिको गाडी आउँछ अनि अगाडिको गाडीले आएर ड्वाङ हान्यो भने फेरि खतम भयो नि त। त्यो कन्ट्रोल गर्ने नभ्याउने गरी कुदाएपछि चाहिँ अनि गाह्रो हुन्छ क्या। अगाडि गाडी अलिकति गलत तरिकाले आएछ भने हामी अगाडि नै स्लो छ, त्यो सचेत हुने टाइम आउँछ क्या। दायाँ आइरहेछ भने म बायाँतिर जान भ्याउँछु है भन्ने समय चाहिँ आफूलाई टाइम राख्ने बस्ने हिसाबले चाहिँ गाडी कुदाउनु होला क्या। इन्स्ट्यान्ट कि इन्स्ट्यान्ट त फुत्त यस्तरी त सर्दैन होला नि होइन, लेफ्ट टु राइट सर्दैन नि त गाडी। फुत्त गाडी चाहिँ यहाँबाट यहाँ छ गाडी, यस्तरी सर्दैन कि कहिले गाडी। त्यस्तो सार्नु मिल्ने गेममा जस्तो सार्नु मिल्ने भए त होइन एउटा कुरा हुन्थ्यो। अनि त्यो सार्नु नमिलेपछि आफूले पुरै कन्ट्रोल गरेर होइन दायाँबाट बायाँ साइडतिर यसो बाइकको ह्यान्डल बटारेर कुदाउनु पर्ने भएपछि त्यो कुराहरूले चाहिँ तपाईँहरूले मध्यनजर गर्नुपर्छ है गाइस होइन। फेरि अहिले धेरै ज्ञान पेले क्या, अलिकति नर्मल हुनु पऱ्यो है। यो हल्का ज्ञान पेले जस्तो लाग्यो धेरै होइन। यो घामले गर्दाखेरि हल्का यो त भ्यू पनि राम्रो आएन होला हौ। यो अँध्यारो अँध्यारोमा होइन घाम लागेको क्लिक्क टल्किएर चाहिँ अलिकति यो भ्यू स्युहरू पनि अलिकति राम्रो देख्छ। अब यो यस्तो यस्तो अँध्यारो अँध्यारो भइरहेछ भने चाहिँ अलिकति नराम्रो देख्दो रहेछ क्या भिडियोहरूमा पनि, हल्का कालो कालो अँध्यारो अँध्यारो देख्दो रहेछ। यो दिदीले चाहिँ एकदम सेफ कुदाउनुहुन्छ है। मैले अघि नै उहाँ माथिदेखि नै यो दिदी हाम्रो अगाडि कहिले अगाडि कहिले पछाडि हुन्छ होइन। यो दिदीले चाहिँ लास्टै सेफ कुदाउनुहुन्छ है। यो दिदीलाई चाहिँ एकदम म सल्युट गर्न चाहन्छु। यसरी नै कुदाउनु होला होइन, हतार नगर्नु होला, राम्रोसँगले कुदाउनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो छ गाइस, अब आइसक्यो लगभग, धेरै छैन। अब यहाँबाट उता तल गएपछि तल पुगेपछि त आइ नै हाल्यो। अब यहाँ हेरौँ, बाटो चाहिँ आनन्द छ, मान्छेहरूले कुदाउनु पनि आनन्द छ, तर पछाडि बस्ने मान्छे चाहिँ लास्ट जाडो हुन्छ। हेलमेट टोपी सोपीहरू चाहिँ यो जाडोको बेलामा चाहिँ एकदम लाएर हिँड्नु होला होइन। चिसोले समात्यो भने खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने अनेक कुरा हुनसक्छ। त्योबाट त जोगिनु पऱ्यो होइन। त्यसको लागि चाहिँ तपाईँहरू पनि एकदम यो चिसो मौसममा चाहिँ सुरक्षित हुनुहोला। बिहानै धेरै बिहान राइड गर्नु निस्किँदाखेरि पनि अब कतै जान्छ भने सक्नुहुन्छ भने धेरै बिहान ननिस्किनु होला, किनभने बिहान धेरै चिसो हुन्छ। तपाईँले टोपी सोपी ग्लोभ्सहरू सबै कुरा लाउँदाखेरि पनि एकदम जाडो भइरहन्छ क्या, अनि टाउको दुख्ने हुन्छ नि त, समस्याहरू पनि त्यही कुराले आउँछ क्या। त्यो कुराहरूबाट जोगिनलाई चाहिँ तपाईँहरूले त्यो कुरा चाहिँ एकदम मात्रै हो। यो दाइले सही गरिराख्नु भएको छ है, एक ठाउँ रोकेर फोन गर्ने हो है। तपाईँहरू मान्छे कतिपय मान्छेहरूले हेलमेटभित्रै घुसाइदिने मोबाइल, अनि त्यसरी घुसाएर चाहिँ ओहो हेलो के छ हजुर भन्दै हिँडिरहेको हुन्छ नि। त्यस्तो नगरौँ है साथीहरू, त्यस्तो नगरौँ। एकछिन रोकेर बोल्दा के हुन्छ होइन, के थाहा अब त्यही फोन गरिरहेको बेला सिरियस कुरा गरिदिइहाल्यो भने त होइन, टेन्सनले बाइकै रोक्न नसकेर अनकन्ट्रोल भएर लडियो भने होइन, त्यो पनि त राम्रो कुरा होइन। त्यो भएर साथीहरू गाडी कुदाउँदाखेरि पनि त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले नै एकदम ध्यान दिनु होला है, मध्यनजर गरेर गाडी कुदाउनु होला। बाटो खाली छ, बाटो खाली भएपछि गाडी बाइकवालाहरू पनि कुदाउँछन्, राम्रै स्पिडमा कुदाउँछन् होइन, खासै बिस्तारै कुदाउँछन् होइन। यस्तै छ गाइस। सल्लाहको बोटहरू यो ठ्याक्कै अलिकति डाँडा अलिकति पहाड जस्तो ठाउँमा चाहिँ यो सल्लाहको बोटहरू चाहिँ धेरै जस्तो पाउँदो रहेछ क्या। अब जस्तै कि यो सालको बोटहरू यतातिर लगभग लगभग कमै पाउँछ क्या, अलिअलि हुन्छ, थोरै थोरै हुन्छ, तर धेरै चाहिँ हुँदैन क्या। अलिक सुक्खा सुक्खा ठाउँतिर, अलिक पानीहरू कम पर्ने ठाउँतिर चाहिँ यस्तो यो सल्लाहको बोट फुल्छ।
के अरे हुन्छ कि अरे जस्तो लाग्यो मलाई। यो फेरि मैले गलत हुनसक्छ है, तपाईँहरू आफै रिसर्च पनि गर्नु होला होइन। मैले भने यो चाहिँ फेरि हल्का मलाई अलिक थाहा भएन, मैले बोल्नु चाहिँ बोलिहालेँ सल्लाह यताउता भनेर। यसको बारेमा चाहिँ अहिले तपाईँहरूले आफ्नै रिसर्च गर्नु होला है। मैले चाहिँ यहाँ देखेँ भएर अलिक डाँडा डाँडातिर नै हुन्छ क्या यस्तो सल्लाहहरूको उहरूको रुखहरू, त्यो गहिरातिर सम्म ठाउँतिर हुन्छ नि त, हल्का तराई जस्तो ठाउँतिर मध्य तराईतिर चाहिँ खास भेटिँदैन क्या। त्यही भएर चाहिँ मैले भने है गाइस, अन्यथा होइन नलिनु होला यो कुरालाई। अब चाहिँ यहाँबाट धेरै टाढा छैन। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, यो कत्रो कत्रो नटहरू लगाएको छ क्या यहाँनिर, यो नटहरूले बाँधेको छ क्या। यसरी बाँधे पो होइन पहिरो जाँदैन, भिर हुँदैन,